पानी रोक्नुको लागि।
सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। फाइनली आज चाहिँ हामी बिहानै उठिसक्यो र आजको हाम्रो साल्पा सिलिचुङ यात्राको चाहिँ दोस्रो दिन आज। र आज चाहिँ हामी हाम्रो यात्रा दिल्पानागीबाट यात्रा सुरु गरी ताराखसे पोखरी, बलौटे भन्ज्याङ, ह्याकुले जुङ्गे र लौरेको डेन्जर उकालोहरूको बाटो पार गर्दै आज चाहिँ हामी रावढाप हुँदै हुँदै चाहिँ निकासा भन्ज्याङसम्मको यात्रा गर्नेछौँ। र आजको दिनभरिको हाम्रो यात्रा के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ।
तपाईँको यहाँ ताराखसे पोखरीको यो बाटोबाट ट्याक्कै मयुर जान्छ। अब साल्पा सिलिचुङ गएर आउँदाखेरि कतिपय त्यता हो बाटो, कतिपय चाहिँ दिल्पा नागीतिर आउने बाटो चाहिँ यता हो। दुई बाटो छ, याद गरिराख्नुपर्ने हुन्छ।
सो ठ्याक्कै अहिले चाहिँ हामी यो ताराखसे पोखरीमा आइपुग्यो, तर यहाँ चाहिँ पानी चाहिँ सुकेको अवस्थामा देख्न सकिन्छ। र अब हामी चाहिँ यहाँ अलिक परतिरबाट चाहिँ मुन्धुम ट्रेलको बाटो पनि भेटिन्छ। र अब यहाँदेखि परतिरको ठाउँको नाम चाहिँ ढोलतासे भन्ने ठाउँ रहेछ। र त्यहाँबाट चाहिँ हामी ढोलतासेबाट चाहिँ सातदोबाटे बलौटे भन्ज्याङ ह्याकुले जुङ्गे हुँदै चाहिँ आजको हाम्रो यात्रा बढ्नेछ। र के कस्तो हुन्छ आजको हाम्रो यात्रा हेर्थ्यौँ। ताराखसे पोखरीबाट चाहिँ हाम्रो यात्रा अगाडि बढिसक्यो। ढोल तासेको मेन डाँडा चाहिँ यसलाई भन्दो रहेछ। यो चाहिँ पहिले पिता पुर्खाहरूले ढोल तासेर बजाउने, ढोल तासेर चाहिँ बनाइवरी बजाउने भएकोले यसको नाम चाहिँ ढोलतासे राखेको भनिन्छ। र हाम्रो ढोलतासेको अलिकति उकालो पर्छ। ठ्याक्कै यो सात दोबाटे आइपुग्ने समयमा चाहिँ यहाँनिर चाहिँ लामो अक्षरमा भित्रतिर केही लेखिएको देख्न सकिन्छ र टोलीहरू सबै अगाडि गइसक्नुभयो। तर अहिलेको समयमा आएर चाहिँ एक्कासी हामीलाई कुहिरो लागेर मौसमले त्यति साथ नदिएको हो कि भन्ने जस्तो लाग्यो। वरिपरिको सिनहरू यहाँबाट दामी देखिन्थ्यो, चिमलहरू यहाँ हल्का देखिरहेको छ। तर अहिले कुहिरो लाग्ने कारणले गर्दा त्यस्तो राम्रो भ्यू चाहिँ कैद गर्न सकिनँ मैले। फाइनलमा चाहिँ हामी चाहिँ सात दोबाटे आइपुग्यो र यहाँ चाहिँ यो सुन्दरको चिमलको सुन्दर दृश्यहरू चाहिँ निकै अद्भुत तरिकाले राम्रो तरिकाले चाहिँ देख्न सकिन्छ। यहाँनिर चाहिँ अहिलेको अवस्थामा चाहिँ अहिलेको यो वैशाख 25 गतेसम्म पनि चाहिँ चिमलहरू अझैसम्म पनि ढकमक्क फुलिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ हामीले अझै। र अब हेर्दैछौँ के कस्तो छ अरू ठाउँतिरको अवस्था। फाइनलमा चाहिँ हामीले सात दोबाटेको यो मेन स्थानतिर आइपुग्यो। सात दोबाटेबाट हामी चाहिँ अब बलौटे भन्ज्याङतिर ओह्रालो बाटोको यात्रातिर लाग्यो र हामी चाहिँ अब बलौटे भन्ज्याङबाट चाहिँ फेरि उकालोको यात्रा छ। र सो तपाईँहरूसँग चाहिँ म बलौटेमा पुगेर बलौटे भन्ज्याङको अवस्थाहरू देखाउनेछु र त्यहाँको केही विस्तृत जानकारीहरू पनि दिनेछु। त्यो समयको लागि चाहिँ सो र हामी चाहिँ अब बलौटेमा पुगेर भेट्नेछौँ। सो अहिलेको समय चाहिँ हामी बलौटे भन्ज्याङ आइपुग्यो र यहाँबाट चाहिँ यो मासतिरको डाँडाको उकालो जानुपर्ने हुन्छ, टुङ्गेको उकालो। र चाहिँ यहाँ चाहिँ सबैजना टक्क एक राउन्ड बसियो र यहाँबाट चाहिँ सबैजना एक राउन्ड खाजा खाइअरे चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ। यता पानी छ एक ढुङ्गे धारामा पुरानो तरिकाले र यतापट्टि चाहिँ हेरिदिउँ बलौटे भन्ज्याङ भन्ने चाहिँ लेखिएको रहेछ। र यतापट्टि बलौटे भन्ज्याङ गोठहरू पनि देख्न सकिन्छ यतापट्टि। र टोलीहरू सबैजना बसेर चाहिँ खाजासाजा खाने कार्यक्रम हुनेछ अब र हामी चाहिँ अनि बाटो लाग्नेछौँ। टोलीहरू चाहिँ तल्लो बाटो लागिसक्यो र हामी चाहिँ गोठतिर पसेर यसो गोठतिर के के छ र कहाँबाट ल्याउनु भएको भन्ने कुरा बुझ्दै बुझ्दै चाहिँ हामी लाग्ने भयो। यताबाट दुईजना चाहिँ अगाडि हाम्रो ल पर यसो बुझ्ने भयो के कस्तो अवस्था छ, कहाँबाट गोठ ल्याउनु हुँदो रहेछ भन्ने कुरा। गोठतिर आइयो बलौटेको। र यहाँनिर चाहिँ ओहो बाख्रा चाहिँ मजाले पाठा चाहिँ राख्नु रहेछ चेपेर।
कति राम्रो आमै नि
ल कति रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ, 11वटा पाठाहरू चाहिँ राख्नु भएको रहेछ।
लाउनु मन लाग्यो
ल
के घर
भाइ भार ल्याएको।
भालु चिन्ने
अनि कताबाट गोठ ल्याउनु भयो आन्टी तपाईँहरूले?
हजुर, हाम्रो यता भूमिदेखि
भेडाको
ए
भर्खरको घुमे छैन भाइ।
तपाईँहरू रन्ने पर हिउँदामा झर्नुहुन्न?
हामी हिउँदो चाहिँ यहीँ झाँक्नु पर्छ, बस्नुले मान्दैन, हामी त बसिरहन्छौँ।
ए
व्यवस्थित। ए यता पनि रहेछ टाउको मम्मीको छोरी लाखे हजुर। ऊ चाहिँ के को चौरीको भुत्ला नि?
हजुर।
ओ लाखे
ल लाखे यहाँभित्र त्यस्तो यहाँ पनि व्यवस्थित तरिकाले आपत परेमा यहाँ यसो बस्नको लागि चाहिँ उपयुक्त ठाउँ रहेछ।
व्यवस्थित रहेछ। यहाँ आपत परेमा कुनै बेला यसो बस्नको लागि
यहाँ बस्नको लागि प्रयोग, यहाँ बस्नको लागि चाहिँ सेवा सुविधा गर्नुभएको रहेछ आन्टीहरूले। र
मन पर्यो मलाई बुरुसली।
खाना सुत्न बस्न राम्रै गरी हुन्छ
के के गर्नुहुन्छ आन्टी तपाईँहरूले? खाना सुत्नु बस्नु पाइन्छ यहाँ?
हेर त ए बुरुसली, वाउ कति राम्रो
पाइन्छ यहीँ। हिउँदेखि यहीँ खाना बस्न।
ए अनि एक खाना कति छ आन्टी यहाँ?
आइछ
अब यस्तै हेरी हेरी सादा कुखुरा
बुरुसली आज यो यहीँनिर रमाइलो
सादालाई मासुसँग कति छ?
मासु, मासुसँग अब बस्दा 300 हो, 500 हो।
500?
कुखुरा काट्दा
ए बसेको र खाएको
कुखुरा अब कुखुरा काटो भन्छ भने त्यही अनुसार सादा भात 300।
हाम्रो बुरुसली नै मन पर्यो मलाई त। बुरुसली
300? हजुर। अनि अब
यो यहाँ चाहिँ सब्जी खाना सादा खाना भए तापनि यहाँको अर्ग्यानिक हुन्छ नि, तिते घाँस, टेसारी घाँस, तिते घाँस, काले घाँस, घाँस लगायत
चाहिँ तपाईँहरूलाई बस्नुको लागि कसैले आवश्यकता परेमा चाहिँ यहाँ आएर तपाईँहरूले बस्न सक्नुहुने रहेछ। यहाँनिर पनि गोठ देख्न सकिन्छ होइन। यहाँ चाहिँ लाइनै माथि एउटा गोठ देखियो, यहाँ दुईवटा, यहाँ तिनवटा रहेछ बलौटे भन्ज्याङमा चाहिँ गोठ। र यहाँ चाहिँ अब आपत परेमा बस्नको लागि चाहिँ समस्या नहुँदो रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र हाम्रो अबको यात्रा चाहिँ यो माथिको जुरे ह्याकुले डाँडाको चाहिँ मेन उकालो चाहिँ अब यहाँबाट हामीले पार गर्नुपर्ने हुन्छ। र ह्याकुले डाँडाको मेन उकालो पार गरिसकेपछि चाहिँ हामीले जुगे पानी भेट्न सकिन्छ। जुगे पानीबाट चाहिँ हामी मेन हाम्रो कठिन आजको यात्राको लौरे भिरको यात्रा चाहिँ गर्नेछौँ। र यतापट्टि चाहिँ खोटाङको भूभागहरू केही मात्रामा देखिरहेछ, यता दुवैपट्टि खोटाङको भूभाग नै प्रायः यहाँ देखिरहेछ। र यहाँनिर चाहिँ एउटा भेडी बाख्राको खोर पनि बनाइएको अवस्थामा देख्न सकिन्छ। र हामी तपाईँहरूलाई म जुगे डाँडा पुगेर चाहिँ हाम्रो ह्याकुले जुङ्गेको टपमा पुगेर भेट्नेछु। र उकालोको यात्रा चाहिँ अलिक हामीलाई कठिन भएकोले भिडियो गर्नु अलिक असहज हुने भएकोले तपाईँहरूलाई म ह्याकुलेको टुप्पीमा गएर भेट्नेछु। सो हामी चाहिँ ह्याकुले जुङ्गेको टुप्पी नपुगिकनै आधी बिचबाट सर्टकट बाटो चाहिँ जाने भयो, केही छिटो हुन्छ कि भनेर। र हामी चाहिँ यो जङ्गलै जङ्गल बिचको बाटो चाहिँ पार गरेर फेरि मुन्धुम ट्रेलको बाटोमा निस्किसकेको छौँ। र हामी दुईजना चाहिँ यहाँनिर निस्किसक्यौँ र अरू 10जनाको टोलीहरू चाहिँ अझै पनि जङ्गलको बाटोमै आइरहेछ, आउनु हुँदैछ। सबैजना बाजेहरू, काका सोल्टीहरू सबै चाहिँ त्यही बाटो जङ्गलको बाटो हुँदै आउनु हुँदैछ। र हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। अब चाहिँ टक्क तपाईँहरूलाई म माथि दामी चिमल फुलेको ठाउँमा गएर भेटाउने छु। त्यहाँ चाहिँ हल्का फुल्का त्यस्तो धेरै दामी चाहिँ नभनिदिउँ र पनि हल्का फुल्का चिमल चाहिँ सुन्दर तरिकाले फुलेको अवस्थामा देख्न सकिन्छ। तपाईँहरूलाई म त्यहाँ गएर देखाउने छु। तपाईँहरूलाई मैले सुन्दर चिमल फुलेको देखाउँछु भनेको थिएँ र हामी चाहिँ अहिले फाइनलमा अलिक चिमल फुलेको ठाउँमा आइपुग्यो। र यहाँनिर चाहिँ बस्नको लागि निकै सुन्दर तरिकाले बनाइएको ढुङ्गाको बस्ने ठाउँ रहेछ। साल्पा बिचबाट त अब हाम्रो मेन उकालो सुरु हुन्छ र चट्टमा चाहिँ अब साथीहरूलाई पर्खिनु पर्ने हुन्छ। एकछिन हामी अब साथीहरूसँग सबै भेला भएर लागि बाटो। र यहाँबाट अचम्मको कुरो चाहिँ यो एउटै यति सानो बोटमा पनि यति धेरै गुराँस फुलेको देख्न सकिँदो रहेछ, सकिन्छ यहाँ चाहिँ। जे अचम्म लाग्दो कुरो पनि हो। अब चाहिँ प्रायः जस्तो ठुल्ठुलो रुखहरू मासिँदै मसिनो रुखहरू मात्रै देख्न सकिन्छ। अब चाहिँ ठुल्ठुलो रुख सबै मासिँदै गयो र सानो सानो रुखहरू मात्रै बढी मात्रामा देख्न सकिन्छ। अब चाहिँ हामी निकै उचाइतिर आइपुगिसक्यौँ, त्यही भएर चाहिँ हामीले त्यति साह्रो गुराँसहरू चाहिँ निकै अझै पनि चिमलहरू चाहिँ रहेको अवस्थामा देख्न सकिन्छ है। जुगे पानी आइपुग्ने बेलामा चाहिँ फाइनल मालिस यहाँ भर्खर भर्खर बिहाएर सानो बच्चा पनि यता बसिरहेको देखिन्छ। र यहाँ चाहिँ गोठमा चाहिँ अहिले मान्छे चाहिँ कोही पनि हुनुहुन्न रहेछ। र ओहो यहाँ सेक्रेटरी पनि रहेछ ल। जुगे पानी आइपुग्यो। यहाँ चाहिँ बर्खा मासको समयमा चाहिँ पानी जम्मा भएको खान सकिन्छ। अब हाम्रो मुदुम ट्रेलको बाटो चाहिँ यहीँसम्म मात्रै रहेछ र अब हामीले फाइनली निकासा भन्ज्याङ पुगेर मात्रै यो मुदुम ट्रेलको बाटो चाहिँ भेट्न सकिन्छ। र अब यहाँबाट लौरे रावडाप चाहिँ हामीले मुदुम पदमार्गको बाटो पनि पार गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै हामीले मुदुम पदमार्गको बाटो भेटेर जान सकिन्छ। त्यसपछि चाहिँ अब हेर्दैौँ हाम्रो मुदुम पदमार्ग बेगारको बाटोको यात्रा कस्तो हुनेछ। जुगे पानीबाट हामीले अब कच्ची बाटोको यात्रातिर लाग्यो। ठ्याक्कै हाम्रो सिमानामा
यता खोटाङ, यता आपा सिलिचुङ सरर।
यता खोटाङ यता भोजपुर, बिचमा डाँडा। लौरेको फेद पुग्नु आँटेको अवस्थामा अब चाहिँ लौरेको उकालो, लौरेको मेन स्थान आउनुभन्दा केही पछाडि चाहिँ यस्तो राम्रो तरिकाले चिमल फुलेको भेटियो र मौले लौरेको लौरे भिरदेखि यतापट्टिको भिर यहाँ मुनिमाथि।
अनि भाइ चाहिँ आएको कति वर्ष भयो? ए तपाईँ चाहिँ डेली नै बस्नुहुन्छ?
सम्पाङ राई हो है।
हिउँदमा कहाँ गोठ झार्नुहुन्छ? घरतिर लानुहुन्छ हिउँदमा चाहिँ?
दामी छ हाम्रो भैराज राई उहाँ।
तपाईँको गोठ चाहिँ पर जुगेमा रहेको, त्यो साइडमा रहेको गोठ होइन, बाटो तल्लोपट्टि।
ओहो त जहाँ पाइ त्यहीँ नफाल्नु।
भेडा तपाईँको कतिवटा छ अरे?
एउटा।
100वटा। अनि अरू टोटल सबै गरे त्यहाँ 300वटा भेडा अहिलेको जमानामा भने।
अनि हिउँदा लागेपछि चाहिँ यता झार्नु कि उता लानु कि कता लानु भन्छ?
हामीले चाहिँ त पर जुगे बानीको दुईजना अङ्कल र भाइलाई भेट्यो। लौरे भिर चढ्ने बेलामा चाहिँ अङ्कलहरू पनि यहाँ ठ्याक्कै आउनुभयो। अघि पर तपाईँहरूलाई मैले भेडा देखाएको थिएँ, त्यो भेडाको धनीहरू चाहिँ उहाँ हुनुहुँदो रहेछ।
पानी आउला
र धेरै जस्तो टोलीहरू चाहिँ अगाडि बढिसक्यो, हिँड्न नसक्ने, अलिक हामी हिँड्न सक्ने चाहिँ पछाडि छौँ। र अब हामी पनि लौरेको मेन उकालोतिर लाग्यो। लौरेको पहिलो खुड्किलोको उकाली चढ्दै यहाँ चाहिँ एउटै बोटमा दुई कलरको गुराँसहरू फुलेको रहेछ। यस्तो तरिकाले रुखहरू लाएर चाहिँ यो घोचा गाडीहरू चाहिँ बनाइएको रहेछ यहाँ बाटो नभएर। र यहाँ चाहिँ गुराँसको फाँटहरू चाहिँ रातामै र सेतामै भएर जङ्गलै ढाकिरहेको अवस्थामा देख्न सकिन्छ। पहिलो खुड्किलो पार गर्नु आँटेको अवस्थामा चाहिँ टोलीहरू लौरेको पहिलो खुड्किलो चाहिँ दुःख कष्ट गरेर हामी आधी टोलीहरू चाहिँ चढ्न सफल भयौँ र आधी टोलीहरू चाहिँ अझै पनि पछाडि नै रहेको अवस्था छ। र यहाँ चाहिँ लौरोहरू चढाइएको अवस्थामा चाहिँ देख्न सकिन्छ। र यहाँ चाहिँ यो दौरा गुन्यु चोलाहरू चाहिँ प्रशस्तै रूपमा चढाइएको देख्न सकिन्छ। र हामी चाहिँ पहिलो खुड्किलो आधीले दुःख कष्ट गरेर पार गरियो। र यहाँ चाहिँ चिमलहरू चाहिँ पुरा रातामै भएर ढाकिएको अवस्थामा लौरेको पहिलो खुड्किलो पार गरे पश्चात अब केही तेर्सोको यात्रा हाम्रो। कोही साथीहरू अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ र हामी चाहिँ बिचमा चिमलहरू फुलेको अद्भुत दृश्यहरू चाहिँ कैद गर्दै आनन्द लिँदै चाहिँ हामी हिँडिरहेछौँ। यता मासतिर हेर्दाखेरि चाहिँ भिरहरू निकै राम्रो तरिकाले देख्न सकिन्छ। ल हेरिदिउँ अब दोस्रो खुड्किलोको पनि यात्रा, उकालोको यात्रा स्टार्ट भइसक्यो। र हामी चाहिँ तपाईँलाई म जम्मा जम्मी लौरेको चारवटा खुड्किलोमा चाहिँ एउटा खुड्किलो पार गर्नु सफल भइसक्यो। लौरे भिरको दोस्रो स्टेपको तेर्सोको यात्रा। तल्लोपट्टि चाहिँ एउटै बोटमा दुई खाले चिमल देख्न सक्ने, यतापट्टि सेतो र यतापट्टि हल्का यो पिङ्क पिङ्क कलरको र केही सेतो पनि मिसिएको जस्तो देख्न सकिन्छ। र अब चाहिँ ठाडो उकालो चाहिँ अलिक परतिरबाट हाम्रो दोस्रो अन्तिम फाइनल उकालोमा चाहिँ चिमलहरू झन् सुन्दर सुन्दर देख्न थाल्यो। तर मौसमले च्यालेन्ज गरेर कुहिरो लागेर केही देखेन। हाम्रो बाजे माथि ऊ टाकुरामा। अब फाइनल उकालो पनि पार गर्नु आँट्यो लौरेको हाम्रो आजको सबैभन्दा गाह्रो डेन्जर उकालो बाटो।
म त अब एक नम्बर चिल खै केटा चिल।
अब चाहिँ म फाइनल उकालोमा फाइनल पुगेपछि भेट्नेछु। लौरेको टप पनि आइपुग्यो र पानी पनि पर्न सुरु भयो। यता टक्क हेर्ने भने चाहिँ लौरेको टप स्थान चाहिँ यही भनिन्छ होइन, देखिन्छ पनि। र यतापट्टि पनि देख्न सकिन्छ लौरेको टप स्थान। र असिनाले पनि केही स्वागत गरेको हो कि भन्ने लाग्यो हामीलाई। ल हजुर, ल अब र यतापट्टि चिमलहरू प्रशस्त रूपमा फुलिसकेको देख्न सकिन्छ। र अब चाहिँ यहाँबाट केही तेर्सो गए पश्चात ओह्रालोको यात्रा गरिन्छ हामी। लौरेको भिर कटे पश्चात केही अगाडि बढेपछि चाहिँ असिना परेर हामी यसरी ढुङ्गाको फेदमा चाहिँ बसिएको छ। टक्कै सबैजना चाहिँ बसिएको छ। असिना चाहिँ यत्रो परिसक्यो। हाम्रो गन्तव्य स्थल आज रावतढापतिर होला जस्तो छ। असिनाले नदेला कि भन्ने लाग्यो त। हाम्रो नाछुङले चाहिँ शङ्खा फुकिराख्नु भएको छ पानी रोक्नुको लागि। ल हरि बजाइदिनु होला। अब चाहिँ पानी रहन्छ कि त, असिना रहन्छ कि त, अब चाहिँ पानी भयो त। पानी पर्दै पर्दै भयो भने यात्रातिर हामी चाहिँ लाग्ने टोलीहरू अगाडि लाग्नुहुँदैछ। सोल्टीहरू गन्तव्यमा पुग्नुको लागि चाहिँ अब यहाँदेखि केही नजिकै हामी चाहिँ रावतढापको गोठमा पुग्न सकिन्छ। त्यही भएर गोठसम्म जसरी भए पनि पुगौँ भन्ने उद्देश्यले चाहिँ हामी यात्रातिर फेरि लाग्यौँ। पानी चाहिँ अहिलेसम्म रहेको छैन, केही समय असिना परेर चाहिँ पानी फेरि पर्न थाल्यो। र अब केही समय पछि लगभग हामी रावतढाप पुगिन्छ। त्यति हाम्रो बास हुन सक्ने सम्भावना चाहिँ बढी भयो पानी पर्नको कारणले गर्दा। र अब चाहिँ हामी यात्रातिर लाग्यौँ। यात्राको त भिडियो पानी पर्नको कारणले गर्दा गर्न सकिँदैन। रावतढाप पुगेपछि तपाईँहरूलाई म देखाउनेछु। सो पानी झरीमा भए पनि हामी रावतढापको गोठ चाहिँ आइपुग्यो। र अब यहाँबाट चाहिँ हामी निकासा भन्ज्याङसम्मको यात्रा गर्ने चाहिँ प्लान भयो। यहाँ बस्ने भन्ने प्लान थियो, तर अब अलिक केही टाइम रहेकोले हामी चाहिँ निकासा भन्ज्याङसम्म चाहिँ जानुपर्ने अर्थात् जानै भन्ने प्लान भयो। र पानी परिरहेछ। यो पल्लो डाँडातिर चाहिँ असिनाहरू परेर निकै डाँडा सेतै भएको देख्न सकिन्छ। र यतापट्टि चाहिँ यो हामी चाहिँ अब यो पाखै पाखा हुँदै चाहिँ हाम्रो यात्रामा लाग्नेछौँ। र हेर्ने उँधोको अवस्थाहरू। रावतढापदेखि हामी अब निकासा भन्ज्याङसम्मको यात्रामा म तपाईँहरूलाई सठिक तरिकाले विशेष विशेष ठाउँहरूको भिडियो चाहिँ पानी झरीमा भए पनि कैद गर्नेछु। र अरूतिरको चाहिँ मैले त्यति कैद गर्न सकिनँ। त्यसमा चाहिँ अब के भन्नु, अवस्थाअनुसार चाहिँ मैले कैद गर्न सकिनँ। र सकेसम्म चाहिँ म कैद गर्ने कोसिस गर्नेछु र नसकेमा विशेष विशेष ठाउँको चाहिँ म जसरी भए पनि कैद गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र सो अहिले चाहिँ पानीले निकै साह्रो पारिसक्यो र हामी चाहिँ अब यात्रातिर लाग्नुपर्ने हुन्छ।
यहाँको एक देखाउनै पर्ने चिज चाहिँ मैले के भनेको थिएँ भनेदेखि रावा ढाबमा बस्नुको लागि चाहिँ यहाँबाट पानी बोकेर खान सकिन्छ। र यो चाहिँ एक जानकारी पनि म दिन चाहन्छु। र यो चाहिँ हाम्रो रावा खोलाको शिर पनि भनिन्छ। र यो चाहिँ पानी चाहिँ यस्तो यो ढुङ्गाको चेपबाट चाहिँ उम्रेको यहाँ देख्न सकिन्छ। र यहाँ रावा ढाबमा बस्नु हुनेहरूको लागि चाहिँ यहाँनिर पानी छ भन्ने कुराको म जानकारी पनि गराउन चाहन्छु। र हाम्रो यात्रा चाहिँ अहिले अब कतातिर बढ्छ भनेदेखि चाहिँ हाम्रो यात्रा चाहिँ लगभग यो डाँडादेखि यस्तो गरेर यो पल्लो डाँडा, यो डाँडातिरदेखि चाहिँ उँधो झर्नुपर्ने हुन्छ हामी। र यहाँको विशेषता चाहिँ यति नै हो। र यहाँ चाहिँ अहिले हालैको समयमा चाहिँ चौरी गोठहरू चाहिँ निकालिएको छैन रहेछ, तर अब केही समयपछि चाहिँ यहाँ चौरी गोठहरू पनि निकालिएको हुन्छ। र त्यो समयमा चाहिँ अर्थात् अहिलेको समय चाहिँ अलिक अफ सिजन भएकोले पनि पानी परिरहेको छ साल्पा सिलिचुङ यात्रा गर्नुको लागि। खास बेस्ट सिजन भनेको चाहिँ असोज कार्तिकमा चाहिँ यो ठाउँमा आएर बेस्ट तरिकाले रोमाञ्च लिँदै हिँड्न सकिन्छ। तर यो चिमल गुराँसहरू फुलेको चाहिँ त्यो समयमा कमै मात्रामा मात्रै देखिन्छ। त्यही भएर यो समय चाहिँ हामी चिमल गुराँसको आनन्द लिँदै धेरै चिजहरूको अवलोकन गर्दै चाहिँ हामी यात्रामा आज चाहिँ त्यही भएर निस्केको। र हामी चाहिँ अब यात्रातिरै लागिँदैछ। कोही साथीहरू चाहिँ धेरै मुनि पुगिसक्नु भयो र केही साथीहरू चाहिँ पछाडि पनि आइराख्नु भएको छ। र हामी चाहिँ अब सुन्दर सुन्दर यस ठाउँहरूको सुन्दर दृश्यहरू चाहिँ कैद गर्दै देखाउँदै चाहिँ म तपाईँहरूलाई लानेछु। र फाइनली अन्तिमसम्म हेरेर भिडियो चाहिँ साथ दिनुहोला। रावा ढाबको टपमा रहेको माने चाहिँ हामी फाइनली आइपुग्यो। र अब यहाँबाट चाहिँ हाम्रो आजको गन्तव्यसम्म पुग्नको लागि यात्रा ओह्रालै ओह्रालै रहेको छ। हामी चाहिँ ओह्रालो ओह्रालै ओह्रालै गएर चाहिँ आजको हाम्रो गन्तव्यतिर पुग्न सकिन्छ। र माने यस्तो रहेछ। यो माने चाहिँ तामाङहरूले अर्थात् लामाहरूले बनाइएको होला मलाई लाग्छ। र हाम्रो गन्तव्य स्थल चाहिँ त्यो माथिको कुइरोल छोपेको डाँडा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। र मानेबाट चाहिँ हामी अब ओह्रालो लाग्यो र कोही पछाडि हुनुहुन्छ, कोही अगाडि, र म चाहिँ बिचमा हुँदै हाम्रो यात्रातिर लाग्नु। यहाँ तलतिर चाहिँ निकै सुन्दर तरिकाले चिमलहरू फुलिएको अवस्थामा चाहिँ यहाँबाट हल्का देखिँदैछ। त तल गएर तपाईँहरूलाई फेरि देखाइहाल्नेछु, सबै टोटल देखाइहाल्नेछु, हेर्थ्यौँ। हामी चाहिँ अहिले यो लाली गुराँसै गुराँस घारी हुँदै चाहिँ हाम्रो आजको गन्तव्य स्थल निकासा भन्ज्याङसम्मको यात्रामा चाहिँ निस्किसक्यौँ र लागिरहेछौँ। र आधी टोलीहरू चाहिँ अगाडि गएर बस्नको लागि व्यवस्थापन गरिरहेछ। हामी 6-7 जनाको टोली चाहिँ पछाडि सुन्दर दृश्यहरूको अवलोकन गर्दै हेर्दै हेर्दै चाहिँ आनन्द लिँदै झरिरहेछौँ। र यो सबै यहाँ चाहिँ यहाँ भएको जङ्गलै लाली गुराँसको जङ्गल चाहिँ यहाँ देख्न सकिन्छ। र यता वरिपरिको अवस्थाहरू हेर्ने हो भने चाहिँ लाली गुराँस चाहिँ अरू रुख बिरुवाको हेरी चाहिँ लाली गुराँसै बढी मात्रामा चाहिँ देख्न सकिन्छ।
ल बुबु, यहाँनिर एक फोटो मागे तपाईँलाई।
यो लाली गुराँसको घारीभित्र हिँड्दाखेरि चाहिँ आफूले आफूलाई स्वर्गमै आएको महसुस चाहिँ गरिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो आज। र हामी चाहिँ जति थकित भए जति गले पनि चाहिँ यहाँको सुन्दरता हेर्दै नै मन रमाउँदै नै हिँडिरहेछौँ। र कोही साथीहरू त कहिले नहिँडेको साथीहरू पनि हुनुहुन्छ र उहाँहरू पनि यहाँको सुन्दरतासँग रमाउँदै आनन्द लिँदै हिँडिराख्नु भएको छ। र यतातिरको वरिपरिको भूगोल अवस्थाहरू चाहिँ सबै लाली गुराँस घारी मात्रै देख्न सकिन्छ, अरू चाहिँ त्यति साह्रो केही पनि देखिँदैन, सिर्फ लाली गुराँसको घारी चाहिँ मात्रै देख्न सकिन्छ। र हामी अब लगभग 45 मिनट, आधी घन्टा 45 मिनट जस्तो समयपछि चाहिँ हामी हाम्रो गन्तव्यतर्फ पुग्न सकिन्छ। र यहाँनिर चाहिँ यो लाली गुराँसहरू चाहिँ जङ्गलैभरि देख्न सकिन्छ। यस्तै सुन्दर दृश्यहरू तपाईँहरूलाई म देखाउँदै देखाउँदै चाहिँ हाम्रो गन्तव्यसम्म चाहिँ आज पुर्याउनेछु। र हाम्रो यात्राको आज दोस्रो दिनको हाम्रो बास बस्ने स्थानसम्म चाहिँ यस्तै सुन्दर दृश्यहरू कैद गर्दै चाहिँ पुर्याउनेछु। हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र यहाँभन्दा अझै परतिर चाहिँ यहाँको हेरी परतिर निकै लाली गुराँसहरू चाहिँ देखिरहेछ। परतिर गएर हेरिदिउँ के कस्तो छ। अहिले चाहिँ हामी यो सुन्दर दृश्य सहितको तलतिर घैँटी पोखरीको दृश्यहरू देखिरहेछ है। र यहाँ चाहिँ यो चिमलहरू निकै मजाले अद्भुत दृश्यहरू चाहिँ यहाँबाट देखिँदो रहेछ। र एक राउन्ड चाहिँ सबैजना यहाँ बिसाएर चाहिँ फेरि यात्रामा लाग्ने भयो। र यहाँ चाहिँ यतापट्टि निकै अद्भुत दृश्यहरू सहितको चिमल घारीहरू देखिरहेछ। र हामी पुग्नु पर्ने चाहिँ डाँडा पल्लोपट्टि ठ्याक्कै। तपाईँहरूलाई चाहिँ म अब निकासा भन्ज्याङमै पुगेर भेट्नेछु। र सो फाइनली हामी चाहिँ निकासा भन्ज्याङ आइपुगिसकेको छ। र आज दिनभरिको हाम्रो यात्रा के कस्तो भयो कमेन्ट गरिदिनु होला र साथमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र हामी आज चाहिँ हाम्रो बास, हामी चाहिँ आज चाहिँ हामी निकासा भन्ज्याङमै बास बस्नेछौँ। र हाम्रो भोलिको यात्रा चाहिँ निकासा भन्ज्याङबाट यात्रा सुरु भई कुलुपुङ्खासम्मको हाम्रो यात्रा रहनेछ। र भोलिको हाम्रो यात्रा चाहिँ आजभन्दा निकै सुन्दर र राम्रो हुने बाचा पनि गर्दछौँ। र हाम्रो टिम चाहिँ तपाईँहरूसामु भोलिको भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।